जनता टेलिभिजन र रेस्क्यु क्रिएसन प्रालीद्वारा प्रस्तुत हुन गइरहेको कमेडी किरो राष्ट्रको हिरोको लोगो र प्रोमो सार्वजनिक भएको छ। जनता टेलिभिजन र रेस्क्यु क्रिएसन प्रालीले निकट भविष्यमा प्रस्तुत गर्न लागेको कमेडी किरो राष्ट्रको हिरोको लोगो र प्रोमो सार्वजनिक गरेको हो। बिहिबार पत्रकार सम्मेलन गरी प्रोमो र लोगो सार्वजनिक गरिएपछि छिटै नै जनता टेलिभिजनबाट कमेडी सो प्रस्तुत हुने निश्चित भएको छ। जनता टेलिभिजनका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले यस कार्यक्रमले आर्थिक समृद्धिका लागि पनि सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ।
समाजमा यति धेरै तनाव छ, यो बेरोजगारी अभाव, युवाहरूमा निराशा, विदेश पलायन, यसमा यदि हास्य र व्यङ्ग्य नहुने हो भनेदेखि त व्यक्ति होइन, सिङ्गो समाज नै डिप्रेसनमा जान्छ जस्तो लाग्छ। त्यसो भएर हास्यको पछाडि ठुलो पीडा पनि लुकेको हुन्छ। त्यो पीडालाई हास्यको माध्यमबाट सजिलो बनाउने गरी बाँच्न सजिलो बनाउने चाहिँ विधा हो। यो हामीले सुरु गर्दैछौँ। यसमा रेस्क्यु क्रिएसन र म्युजिक नेपालले हात बढाउनु भएको छ।
रेस्क्यु क्रिएसन प्रालीका कार्यकारी निर्देशक समन अधिकारीले डिजिटल अडिसन मार्फत विभिन्न देशका प्रतिभा छानिने र यसले रोजगारीका लागि सहयोग पुग्ने जानकारी गराउनु भएको छ।
बेस्ट लाग्यो भने त अझ राम्रो होस् भनेर त इन्करेज गर्नलाई भोटिङ गर्न पायो। तर जो जो भोट जसले गरे नि भोटर मध्येमा हामी एकजना विजेता बनाउँछौँ र उसले चाहिँ पुरस्कार पाउँछ। बुझ्नुभयो? जो जसले चाहिँ 1 लाखले भोटिङ गर्नु भने 1 लाखबाट टप 5मा हामी गोला प्रथाद्वारा 5जनालाई चाहिँ पुरस्कृत गर्छौँ अथवा कुनै हामी सम्मान गर्छौँ।
कमेडी किरो राष्ट्रको हिरो कार्यक्रमले आम नागरिकका लागि समाजमा रहेको यथार्थ चित्रणसहित मनोरञ्जन र तितो सत्य पस्किने विश्वास गरिएको छ। प्रोमो र लोगो सार्वजनिक कार्यक्रममा जनता टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत रमेश आचार्य, म्युजिक नेपालकी मन्दिरा ढुङ्गेल, सन्तोष खनाल, सुदेव खतिवडा, सरोज भण्डारी, दिनेश काफ्ले लगायतले कमेडी किरो राष्ट्रको हिरो बारेमा प्रकाश पार्नुभएको थियो। कमेडी किरो राष्ट्रको हिरोको डिजिटल अडिसन भदौ 15 गतेसम्म खुला रहने र त्यसपछि बन्द हुने जनाइएको छ। त्यसपछि डिजिटल अडिसनको निर्णयबाट छिटै नै कमेडी किरो राष्ट्रको हिरो जनता टेलिभिजनबाट प्रसारण हुनेछ।
किरो राष्ट्रको हिरो।